सप्तरीमा मतगणना स्थलमा जान पत्रकारलाई रोक लगाएपछि एक संवाददाताले अनौठो तरिकाले विरोध जनाएका छन्। सप्तरी 2 को मतगणना केन्द्र अगाडि ग्लोबल टिभीका सप्तरी संवाददाता रूपेश यादवले सुरक्षाकर्मीले प्रवेशमा रोक लगाएपछि आफूले लगाएको लुगा फुकालेर विरोध जनाएका हुन्। मतगणना स्थलमा समाचार संकलनका लागि पुगेका पत्रकारहरूलाई सुरक्षाकर्मीले भित्र जान नदिएको बताइएको छ। त्यसको विरोध स्वरूप संवाददाता यादवले कपडा फुकालेर मतगणना केन्द्र अगाडि नै रिपोर्टिङको तयारी गरेका थिए। घटनास्थलमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको बाक्लो उपस्थिति रहेको थियो। पत्रकारलाई मतगणना स्थलमा प्रवेश नदिँदा समाचार संकलनमा अवरोध भएको भन्दै उनले विरोध जनाएको बताएका छन्। घटनापछि सो दृश्य सामाजिक सञ्जालमा व्यापक रूपमा फैलिएको छ र पत्रकारलाई सूचना संकलनमा अवरोध नगर्नुपर्ने भन्दै विभिन्न व्यक्तिहरूले प्रतिक्रिया दिएका छन्।
निर्वाचनमा खटिने भनेको हामीले यति लिएर हो कि योभन्दा बढी हामीसँग न त हात हतियार हुन्छ न त केही हुन्छ। गोप्याङ हल्लिने गरी निर्वाचन स्थलमा हामीलाई चाहिँ यी प्रहरी प्रशासनहरूलाई चाहिँ चेक गर्न लगाइयो। ल, निर्वाचन स्थलको कुनै पनि भिडियो फुटेज लिनलाई हामीलाई वञ्चित गर्यो। बाहिरबाट खिच्नु, बाहिरबाट खिच्नु होइन, हामीलाई पनि आचार संहिता थाहा छ। यदि ती आचार संहिता हामीमाथि लागू हुन्छ भने निर्वाचन आयुक्तलाई समेत लागू हुनुपर्छ। मेरो मोबाइलमा निर्वाचन आयुक्तले जुन चाहिँ बुथबाट नै फोटो खिचेर सार्वजनिक गर्नुभएको छ, त्यस्ता फुटेजहरू धेरै छन्, जुन फुटेजहरू चाहिँ छापछापी मिडियामा छ र ती व्यक्तिहरूले आफै खिचेर ती फुटेजहरू सार्वजनिक गर्नुभएको छ। अनि हामीलाई चाहिँ हामीले गर्ने कि हाम्रो काम नै खिच्ने हो नि त, हामीले देखाउने हो नि त, योभन्दा बढी केही हुँदैन हामीसँग, यति हुने हो। अनि गोप्याङ हल्लिने गरी, गोप्याङ देखिने गरी छोएर हामीलाई चाहिँ निर्वाचन केन्द्रहरूमा, मतदान स्थलहरूमा चाहिँ हामीलाई चाहिँ चेक जाँच गर्न लगाइयो। कहाँको न्याय हो? कानुन सबैको लागि समान हुनुपर्छ।